सन् 2025लाई युद्धमय वर्षभन्दा फरक नपर्ला। मुलुक मुलुकबीचको भिडन्त, द्विपक्षीय तथा त्रिपक्षीय युद्ध र त्यसमा शक्ति राष्ट्रको पक्षधरताले विश्व व्यवस्थामा सुरक्षाको विषयलाई जटिल बनायो। भू राजनीतिक टकरावले विश्व व्यवस्थामा निम्त्याएको फेरबदल, जलवायु संकट, एआईको तीव्र प्रतिस्पर्धा, युरोपको विलखबन्द र शक्ति राष्ट्रहरूको प्रभुत्वको लडाईँ जस्ता विषय सन् 2025मा पुरै हाबी भयो। झन अमेरिकामा सरकारको नेतृत्वमा डोनाल्ड ट्रम्प आएपछि उनले लिएको विदेश नीति र आर्थिक नीतिले विश्व व्यवस्थामा नै प्रतिकूल प्रभाव पार्यो। वर्षको सुरुमै राष्ट्र प्रमुख भएपछि ट्रम्पले विदेश नीतिलाई परिवर्तन गर्दै कार्यकारी आदेश दिए। उनले अमेरिकाले आफ्नो प्रभुत्व कायम गर्न विश्वव्यापी रूपमा दिँदै आएको वैदेशिक सहायता प्रदान गर्ने युएसआइडी सहितका निकाय 90 दिनको लागि बन्द गरेको घोषणा गरे। त्यसले मानवीय सहायता कार्यलाई नकारात्मक प्रभाव पारेको थियो। फेब्रुअरी 1 तारिकदेखि ट्रम्प प्रशासनले अमेरिकासँग कारोबार गर्ने विश्वका सम्पूर्ण मुलुकमा चर्को आयात शुल्क लगाएर ट्यारिफ युद्ध सुरु गर्यो। ट्यारिफले अमेरिकाको रणनीतिक साझेदार मुलुकहरू जापान, क्यानाडा, इजरायल, दक्षिण कोरिया, बेलायत, अस्ट्रेलिया तथा युरोपेली संघ कसैलाई छाडेन। जहाँ अस्ट्रेलिया र बेलायत अप्रिल 2 तारिकमा घोषणा गरेको ट्यारिफ अनुसार 10%मा परे भने इजरायल 17%, क्यानाडा 25%, EU 20%, Japan 24%, दक्षिण कोरिया 25, इन्डिया 26 र मेक्सिकोले 25% ट्यारिफ झेल्न बाध्य भए। अमेरिकाले शत्रु मानेको चीनले सुरुमा 34% ट्यारिफ झेले पनि पछि बढाएर 84% अनि फेरि 125% ट्यारिफ भोगेको थियो। त्यसमा अहिले 10% घटाएर 115% ट्यारिफ लगाइएको छ। रुस युक्रेनको युद्ध रोक्न नसकेपछि मस्कोलाई तह लगाउन रुससँग तेल खरिद नगर्न दिएको चेतावनी इन्डियाले नमानेपछि अमेरिकाले ट्यारिफ शुल्क बढाएर 50% पुर्याएको छ। त्यति मात्र होइन, ट्रम्प प्रशासनले आप्रवासन नीतिमा कडाई गर्दै 25 लाख गैर कानूनी रूपमा बसेको आप्रवासी निस्किएको अमेरिकाको होमल्यान्ड सेक्युरिटीले विज्ञप्ति मार्फत जानकारी दिएको छ। त्यसबेला आप्रवासीलाई मानवीय तौरले अपराधी जस्तो हतकडी लगाएर पठाएको भन्दै अमेरिकाको चर्को आलोचना समेत भएको थियो। सन् 2022 देखि जारी रुस युक्रेन युद्धले वर्ष 2025मा पनि निरन्तरता पायो। ट्रम्पले आफू राष्ट्रपति भएको 24 घण्टामै युद्ध रोक्ने दावी गरे पनि वर्षको अन्तसम्म आउँदा रुस युक्रेन मामिला अझै पेचिलो बन्दै गएको छ। फेब्रुअरीको अन्तिम साता युक्रेनी राष्ट्रपति भोलोदिमिर जेलेन्स्की र ट्रम्प बीच भेटवार्ता भए पनि ओभल अफिसमा ट्रम्प र उनका उपराष्ट्रपति जेडी भान्सले गरेको अपमानजनक व्यवहार अन्तर्राष्ट्रिय चर्चाको विषय बनेको थियो। त्यसबेला रुसी राष्ट्रपति भ्लादिमिर पुटिनलाई मनाउन ट्रम्पले युक्रेनलाई रुसले भनेको मान्न दबाब दिए पनि वर्षको अन्तमा पुनः युक्रेन अमेरिका एउटै लाइनमा पुगेका छन्। अहिले अमेरिकाले युक्रेनलाई 15 वर्षको लागि सुरक्षा प्रत्याभूति दिने भन्दै शान्ति सम्झौता योजनामा सहमति गरेको छ भने रुसलाई एक्ल्याउन अमेरिकाले साम दाम र दण्डभेद सबै प्रकारको हतियार प्रयोग गरिरहेको छ। इन्डिया र चीनमा ट्यारिफ लगाइनु त्यसैको एक उदाहरण हो। अमेरिकाको बलियो समर्थन पाएर चम्किएको इजरायली प्रधानमन्त्री बेन्जामिन नेतन्याहु सन् 2025 भरि चर्चामा रहिरहे। प्यालेस्टाइनमाथि पूर्ण कब्जा गर्न उनले गाजा र वेस्ट ब्याङ्कमा मात्र सन् 2025को जनवरीदेखि डिसेम्बर 5 सम्म 8332 पटक हमला गरेको अल जजिराले जनाएको छ। यो वर्ष मात्रै इजरायलले गाजामा 25,000 भन्दा बढी प्यालेस्टाइनी मारेको छ। कम्तीमा 62,000 घाइते भएका छन्। जनवरी 19मा गरिएको युद्धविराम मार्च 18मा भङ्ग गर्दै इजरायलले गाजामा खाद्यान्न सहायता दिएको क्षेत्रमा समेत आक्रमण गरेको थियो। अन्तत अक्टोबर 13मा हमासले सबै बन्धक बनाएका फिर्ता गरेपछि इजरायल हमासबीच युद्ध विराम भयो। यद्यपि इजरायलले बेला बेलामा गाजामा आक्रमण गर्न र बस्ती विस्तार गर्न छाडेको छैन। इजरायलले हमासको बहानामा आक्रमण गरिरहँदा प्यालेस्टाइन सहित 6 मुलुकहरू लेबनानमा 1653, इरानमा 379, सिरियामा 207, यमनमा समेत 48 पटक र कतारमा हमला गरेको छ। इजरायली आक्रमणमा परी लेबनान समर्थक हिजबुल्लाहका वरिष्ठ सैन्य अधिकारी समेत मारिएका थिए। जुन महिनामा अमेरिका इजरायल मिलेर इरानको आणविक सुविधामाथि हमला गरेका थिए। यी द्वन्द्वका बीच मध्य एसिया तनावग्रस्त बन्यो। यसैबीच दक्षिण एसियामा मे 7 देखि 10 तारिकमा इन्डिया र पाकिस्तान बीच युद्ध चल्यो। इन्डियाले सिन्दूर अपरेसन भनेर सुरु गरेको सैन्य कारबाहीमा पाकिस्तानले नयाँ दिल्लीको रफायल लडाकु विमान खसालेर अन्तर्राष्ट्रिय चर्चा कमायो। अन्तत अमेरिकाको मध्यस्थतामा युद्ध विराम भयो, जसलाई ट्रम्पले पटक पटक श्रेय लिँदै इन्डियाको अपमान गरिरहे। सो युद्धपछि अमेरिका पाकिस्तान एकै लाइनमा देखिएका छन् भने इन्डिया, रुस र चीन अर्को लाइनमा उभिएका छन्। वर्षको अन्त्यतिर थाइल्याण्ड र कम्बोडिया बीच प्राचीन मन्दिरको विषयले फेरि एकपटक युद्ध निम्त्यायो र अहिले संवाद मार्फत युद्ध विरामतर्फ उन्मुख छ। पूर्वी एसिया अशान्त हुँदा त्यसको प्रभाव चीनलाई पर्ने नै छ। यता चीन र जापान बीचको वाक युद्ध र कूटनीतिक दबावले पनि विश्वको ध्यान खिचेको छ। यी सबैका बीच रुस युक्रेन युद्धले युरोपलाई चिन्ता थपेको छ भने अधिकांश युरोपेली मुलुकमा दक्षिणपन्थी शक्ति हाबी हुँदा युरोप विश्व व्यवस्थामा कमजोर हुँदै गएको छ। खास गरी उत्तर एटलान्टिक सन्धि संगठन नेटोले रणनीतिक खर्च आफै हेर्नुपर्ने र युरोपको सुरक्षा आफै गर्नुपर्ने तर्क अमेरिकी रक्षा विभाग पेन्टागनले गर्न थालेपछि युरोप बिलकबन्दमा परेको छ। सन् 2025मा दुर्लभ खनिज पदार्थले पटक पटक चर्चा कमाए। सो क्षेत्रमा चीन अग्र स्थानमा देखियो। अप्रिल र अक्टोबर महिनामा अमेरिकाले जस्तै चीनले आर्थिक फाइदालाई हतियार बनाई अमेरिकाको चर्को ट्यारिफ विरुद्ध दुर्लभ खनिज पदार्थलाई प्रयोग गर्यो। बेजिङले चुम्बक र 7वटा दुर्लभ खनिज पदार्थ अमेरिका निर्यात गर्न रोकेको थियो। त्यसपछि ट्रम्पले अक्टोबरमा थप ट्यारिफ लगाएपछि बेजिङले दुर्लभ खनिज सम्बन्धी निर्यातमा नयाँ प्रतिबन्ध लगायो। त्यसपछि झुक्दै अमेरिकाले बेजिङको लागि निर्यात नियन्त्रण फुकुलो बनायो। यो वर्ष अमेरिका र चीन बीच एआईको प्रभाव बढाउने बारे तीव्र प्रतिस्पर्धा देखियो। चीनले बनाएको आर्टिफिसियल इन्टेलिजेन्स डिपसिकले अमेरिकी च्याट जीपीटीलाई ठूलो चुनौती दिनु त्यसैको उदाहरण बन्यो। अन्तर्राष्ट्रिय सञ्चार माध्यमको सहयोगमा सुनिता लोहनी।